नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ पहिलो प्रसङ्गबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध रूपमा देशमा बसिरहेका मानिसहरूलाई देश निकाला गर्ने ठूलो अभियान सुरु गर्ने तयारी गरिरहेका छन्। अमेरिकामा 18,000 भन्दा बढी कागजपत्रविहीन भारतीय छन् भने अन्य मुलुकका पनि ठूलो संख्यामा अवैध आप्रवासी अमेरिकामा छन्। यसपटक पनि ट्रम्प प्रशासनले निर्वासनका लागि सैन्य विमान प्रयोग गर्ने तयारी गरिरहेको छ, जुन उनको कडा आप्रवासन नीतिको सबैभन्दा चर्चित छवि बनेको छ। कागजातविहीन आप्रवासीहरूले अपील निवेदन वा निवेदन गर्ने अवसर नपाउने गरी व्यवस्था मिलाइएको छ। ट्रम्पको आईसीआई अध्यागमन भन्सार प्रवर्तन टोलीहरूले निरन्तर छापा मारिरहेका छन्। भास्करले अमेरिकाका चारवटा सहर न्युयोर्क, टेक्सास, क्यालिफोर्निया र न्यू जर्सीबाट ग्राउन्ड रिपोर्ट गरे। यसले निर्वासन अभियानले कागजातविहीन भारतीयहरूको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरेको खुलासा गरेको छ। हिरासत केन्द्रमा राखिएका मानिसहरूप्रति दुर्व्यवहारका कथाहरू पनि बाहिर आएका छन्। निर्वासितहरूलाई राख्नका लागि ट्रम्प प्रशासनले क्यालिफोर्नियामा दुईवटा र एल पासोमा एउटा गोदाम किनेको छ। यसमा लगभग 16,500 करोड खर्च भइसकेको छ। उनीहरूलाई हिरासत केन्द्रमा सारिएको छ र आइसिईलाई हस्तान्तरण गरिएको छ। यहाँ करिब 12 लाख मानिस बस्छन्। अमेरिका र इरान बीच युद्धविराम तोडिएको एक साता पूरा भएको छ। युद्धविराम तोडिएपछि दुवै पक्ष थप आक्रामक भएका छन्, जसका कारण दुवैतर्फ उल्लेख्य क्षति भएको छ। युद्धविराम तोडिएपछिको एक सातामा अमेरिकाले इरानमाथि लगातार भीषण खालका हवाई आक्रमण गरेको छ। त्यसको बदलामा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई मुख्य रूपमा निशाना बनाइरहेको छ। इरानले खाडीका अलावा अमेरिकाका सहयोगी राष्ट्रहरूमाथि मिसाइल तथा ड्रोन प्रहार गरेर बदला लिइरहेको छ। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो साता अमेरिकी आक्रमणमा कम्तीमा 50 इरानीको मृत्यु भएको छ भने 500 जना जति घाइते भएका छन्। अमेरिकाले ठूलो संख्यामा सर्वसाधारण नागरिक, महिला तथा बालबालिकाहरूलाई लक्षित गरेको र मृत्यु हुने सबै गैर सैनिक भएको इरानले जनाएको छ। इरानले जोर्डन स्थित अमेरिकी सैन्य अखडामा गरेको ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमणमा दुईजना अमेरिकी सैनिकको मृत्यु भएको छ भने केही सैनिकहरू घाइते भएका छन्। त्यहाँ एकजना सैनिक बेपत्ता भएको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। इरानले गरेको प्रहारका कारण इराकमा कुर्दी समूहका 9 जना लडाकु मारिनुका साथै कुवेतका केही अग्नि नियन्त्रक घाइते भएको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। युद्धका कारण दुवैतर्फ भौतिक क्षति पनि भएको छ। अमेरिकी हवाई हमलाका कारण दक्षिणी इरानको हार्मोज्यान प्रान्तमा कम्तीमा दुईवटा प्रमुख पुल, सडक, सुरुङ र नुनिलो पानीलाई पिउन योग्य बनाउने प्लान्ट ध्वस्त भएका छन्, जसले गर्दा थुप्रै गाउँहरूमा खानेपानीको हाहाकार भएको छ। इरानका तटीय निगरानी केन्द्र, राडार प्रणाली, भूमिगत हतियार भण्डारण र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका सैन्य संरचनाहरूमा गम्भीर क्षति पुर्याएको अमेरिकी सेन्ट्रल कमान्डले दावी गरेको छ। साथै बुसेहर आणविक ऊर्जा केन्द्र परिसरभित्र पनि क्षति पुगेको अमेरिकी अधिकारीहरूको भनाइ छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरू विरुद्ध फेरि हवाई हमलाका नयाँ अभियान थालिएको घोषणा गरेको छ। बीबीसी फारसीका अनुसार इरानी सेनाको जनसम्पर्क विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहरी क्षेत्रमा अमेरिकाले गरेको आक्रमणको जवाफमा अपरेसन लाइटनिङको 17औं चरण सुरु गरिएको छ। इरानी सेनाका अनुसार यो अपरेसन अन्तर्गत कुवेतको क्याम्प अलख अदिरीमा रहेको अमेरिकी हतियार भण्डारणलाई निशाना बनाइएको छ। यसैगरी अली अल सलेम एयर बेसमा रहेको सैन्य उपकरण र कर्मचारी सुविधालाई पनि फेरि लक्ष्य गरिएको छ। इरानले अमेरिकासँग हालै तनाव बढेपछि कुवेतमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा निरन्तर आक्रमण गरिरहेको दावी गरेको छ। यद्यपि यो दावी स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। यसैबीच कुवेती सेनाले इरानको हवाई आक्रमणको जवाब दिइरहेको दावी गरेको छ। मुख्य कुरा होर्मुज जलडमरू मध्येमा व्यावसायिक ढुवानी ठप्प प्राय भएको छ, जसले गर्दा विश्व बजारमा कच्चा तेलको मूल्य पुनः बढ्न थालेको छ।
रुसी सेनाले किभमा रातारात गरेको ब्यालिस्टिक क्षेप्यास्त्र सहितको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार स्थानीय समय बिहान करिब 1:30 बजे सुरु भएको आक्रमण केही घण्टासम्म जारी रहँदा राजधानीभरि विस्फोटका आवाज सुनिएका थिए। युक्रेनको राज्य आपतकालीन सेवाका अनुसार रुसी आक्रमणबाट किभका 5वटा जिल्लामा आगलागी भएको थियो। आक्रमणमा आवासीय भवन, कार्यालय, औद्योगिक क्षेत्र, छात्रावास तथा सवारी साधनमा क्षति पुगेको छ। उद्धारकर्मीले स्वियातोसिन्स्की जिल्लामा आगलागी भएको एक निजी घरबाट 4 जनाको उद्धार गरेका थिए भने सेभचेन्स्किभीको जिल्लामा आगलागी भएको 3 तले भवनबाट बासिन्दालाई सुरक्षित स्थानमा पुर्याएका थिए। गैर आवासीय भवनमा लागेको आगो नियन्त्रणमा लिने क्रममा त्यहाँ एकजनाको शव फेला परेको थियो। दमकल कर्मीले स्लोम्यास्की, देस्नियान्स्की र निप्रो जिल्लामा लागेको आगो पनि नियन्त्रणमा लिएका थिए। यसैबीच रुसी ब्यालिस्टिक क्षेप्यास्त्र रोक्न प्रभावकारी मानिएको अमेरिकी निर्मित प्याट्रिएट हवाई प्रतिरक्षा प्रणालीको अभाव युक्रेनले सामना गरिरहेको बेला रुसले पछिल्ला सातामा किभमाथि ठूला आक्रमण तीव्र पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई प्याट्रिएट इन्टरसेप्टर क्षेप्यास्त्र उत्पादनका लागि अनुमति दिन तयार गरेको बताएका छन्। यसले रुसी क्षेप्यास्त्र आक्रमण विरुद्ध युक्रेनको प्रतिरक्षा क्षमता बढाउन सक्ने अपेक्षा गरिएको छ। यद्यपि यस सम्बन्धी कार्यान्वयन प्रक्रिया र समय सीमा भने स्पष्ट भइसकेको छैन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।